नमस्कार मित्रहरू, म रमेश मोक्तान फ्रम लमजुङ नेपाल। भेहिकल हो Mahindra Bolero Camper M2-CR BS4 engine. Customer complain के छ भन्दाखेरि यो भेहिकल चाहिँ हिँड्दा हिँड्दै अटोमेटिकली चाहिँ पिकअप ड्रप हुने खालको चाहिँ प्रब्लम क्रिएट गरिरहेको छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हाम्रो भेहिकलको इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ इन्जिनको चेक ल्याम्प चाहिँ इन्डिकेट गर्छ भनेर भनेको छ भने आउनुहोस्, अब चाहिँ हामी यो भेहिकलको चाहिँ पिकअप ड्रपको प्रब्लम के रिजनले कहाँदेखि चाहिँ यस्तो खालको प्रब्लम एन्ड सिम्टम चाहिँ क्रिएट भइरहेको छ है, पिकअप ड्रपको प्रब्लम किन क्रिएट भइरहेको छ त्यसको बारेमा चाहिँ सरस्वती चाहिँ डायग्नोस गरेर चाहिँ यसको प्रब्लम सल्भिङ गर्ने कोसिस गर्नेछु है। यदि यहाँहरू मेरो यस अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला है, ताकि यस्तै अटोमोटिभ तथा vehicle diagnosis and then problem सल्भिङको फुल डिटेलको भिडियोहरू चाहिँ म यहाँहरूको माझ ल्याइरहेको छु। ओके, म इग्निसन अन गरेँ। अन गरेपछि हाम्रो इन्जिनको चेक ल्याम्प आएर चाहिँ ब्याक भयो एन्ड MIL OBD check lamp पनि आइरहेको छ भने ओइल प्रेसरको लाइट आइरहेको छ, ब्याट्रीको लाइट पनि आइरहेको छ है। ठिक छ, यो प्रपर ओके छ। कुलेन्ट टेम्परेचर वर्क गरिरहेको छ, फ्युल गेज पनि वर्क गरिरहेको छ है। ठिक छ है। ओके, म भेहिकल स्टार्ट गर्छु है। स्टार्टिङमा कुनै पनि इस्यु छैन मित्रहरू, क्लस्टर युनिटमा कुनै पनि इन्जिनसँग रिलेटेड कुनै पनि चेक ल्याम्पहरू चाहिँ आइरहेको छैन। तर सिम्टम कुन कन्डिसनमा क्रिएट हुन्छ त भन्दाखेरि उकालोमा जाँदै गर्दाखेरि चाहिँ अटोमेटिकली चाहिँ पिकअप ड्रप भइदिन्छ अथवा पिकअपै छोडिदिन्छ है। यस खालको प्रब्लम एन्ड सिम्टम चाहिँ क्रिएट हुन्छ भनेर चाहिँ भनेको छ भने हाम्रो कस्टमर कम्प्लेन। त्यसको लागि चाहिँ म फुल डिटेलली चाहिँ डायग्नोस गर्नको लागि चाहिँ म भेहिकल टेस्ट ड्राइभमा पनि जानेवाला छु। र त्योभन्दा अगाडि चाहिँ मैले स्क्यान टुल पनि लगाइसकेको भने स्क्यान टुलमा हामीलाई यति धेरै चाहिँ फल्ट कोड प्रोभाइड गरेको छ, देख्न सक्नुहुन्छ है। फर्स्टमा छ P1B87 है, maximum positive deviation of rail pressure existing in metering unit mode भनेको छ है। ठिक छ, अब यो फल्ट कोड आइरहेको छ P1B87। And अर्को कुलेन्ट टेम्परेचरसँग रिलेटेड फल्ट कोड छ P160A वाला है। एन्ड अर्को भेहिकल स्पिड सेन्सरसँग रिलेटेड फल्ट कोड छ P1500 है। अर्को पनि भेहिकल स्पिड सेन्सरसँग रिलेटेड फल्ट कोड छ एन्ड P1641 वाला छ सफ्टवेयर रिसेट इरोर है। अब हाम्रो पिकअप ड्रप हुनुको रिजनसँग रिलेटेड फल्ट कोड चाहिँ P1B87 हो भने मित्रहरू, अब म यसलाई चाहिँ क्लियर गरिदिन्छु किनकि मैले डायग्नोसिस रिपोर्ट चाहिँ अलरेडी बनाइसकेको छ भने यसलाई क्लियर गरिदिन्छु। एन्ड then म भेहिकल रोड टेस्टमा जान्छु है। ट्रिपलाई चाहिँ म जेरो गरिदिन्छु है। ठिक छ, ट्रिप बीलाई मैले जेरो गरेँ। कति किलोमिटरको अन्तरालमा कतिको स्पिडमा चाहिँ हाम्रो इन्जिनको चेक ल्याम्प आउँछ त्यो पनि म यहाँलाई देखाउने कोसिस गर्नेछु है। अहिले हामी रोड टेस्टमा निस्केछौँ है मित्रहरू। अहिले यो उकालोमा आएको छ भने है। अब हेरौँ यो कन्डिसनमा भेहिकल 2 नम्बरमा छ है। अब पिकअप ड्रप हुन्छ कि हुँदैन हेरौँ है। इन्जिनको चेक ल्याम्प आउँछ कि आउँदैन। दुई दुईमा छ। मैले पिकअप टुटाउने कोसिस गरिरहेको छु है, अझै पनि चेक ल्याम्प आइरहेको छैन। ओके, म अलि अगाडि जान्छु।
आउन पर्ने त अघि किन आएन फेरि यार? दाइले सुन्नु।
त्यति गर्दाखेरि आउँथ्यो पहिला।
अँ, आउँछ, सुन्ने बित्तिकै आउँथ्यो।
हामीले चाहिँ भेहिकल रोड टेस्ट 4 किलोमिटर रन गऱ्यो। त्यसको अन्तरालमा चाहिँ कुनै पनि इन्जिनको चेक ल्याम्प चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा आएन है, र प्रब्लम एन्ड सिम्टम पनि क्रिएट भएको त्यस्तो केही पनि देखिएन। र साथसाथै हाम्रो स्क्यान टुलमा कुनै पनि फल्ट कोड प्रोभाइड गरेन। अब यसको लागि चाहिँ हामी फिजिकली चाहिँ डायग्नोस गर्छौँ मित्रहरू, इन्जिन कम्पार्टमेन्टमा गएर चाहिँ है। ठिक छ, अब यो कन्डिसन चाहिँ के हुनसक्छ भने फ्युल इन्जेक्टर फेलियर हुनसक्छ मित्रहरू है। ओके, मैले हाम्रो भेहिकल स्टार्ट गरिसकेको छु भने अब हामी हेर्छौँ है इन्जेक्टरको ब्याक लिकेज। चाँडै फ्युल इन्जेक्टरको ब्याक ओभरफ्लो लिकेज चाहिँ इन्सपेक्ट गर्न जाँदैछौँ है। ठिक छ, र चाँडै फ्युल इन्जेक्टरको ब्याक ओभरफ्लो लिकेज इक्वल छ कि छैन। अब म सर्वप्रथम फ्युल इन्जेक्टर सिलिन्डर नम्बर 1 को टेस्ट गर्छु। 1 2 3 4 5 9 10 है। अब 10 सेकेन्डमा चाहिँ यदि आएको छ भने सिलिन्डर नम्बर 2 को अब 1 2 8 9 10, यसको चाहिँ सिलिन्डर नम्बर 1 को तुलनामा चाहिँ डबल छ है सिलिन्डर नम्बर 2 को चाहिँ। अब 3 को हेर्छु, 1 2 10, हेर्न सक्नुहुन्छ। अलिक 10 सेकेन्डमा चाहिँ यसको चाहिँ सिलिन्डर नम्बर 1 को तुलनामा चाहिँ यसको ट्रिपल छ है। अब चाहिँ हामी फ्युल इन्जेक्टर रिमुभ गरेर यसको चाहिँ डिजल सर्भिसमा पठाउँछौँ है। ठिक छ, त्यसपछि हाम्रो प्रब्लम सल्भिङ 100% हुन्छ। मित्रहरू, हामीले चाहिँ फ्युल इन्जेक्टर रिपेयर गरेर ल्याइसकेको छौँ है। अब चाहिँ हामी यो भेहिकलमा फिट गर्न जाँदैछौँ। यो रिपेयरिङ गरेर ल्याइसकेको छ भने है, अब फिट गर्छौँ। यसो फ्युल फिल्टर पनि खोलिसकेको छौँ है। फ्युल फिल्टर पनि रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ है कम्पलसरी। फ्युल इन्जेक्टर रिपेयर गरिसकेपछि चाहिँ पहिलाको फ्युल फिल्टर देख्न सक्नुहुन्छ है, यस्तो छ, पुरै कालो भइसकेको छ र साथसाथै पुरै नन जेन्युन फ्युल फिल्टर हालेको छ है, ठिक छ। जेन्युन फिल्टर कस्तो म यहाँलाई देखाउँछु। ओके, यो भयो जेन्युन फ्युल फिल्टर, यो भयो नन जेन्युन है। यो दुईटामा डिफ्रेन्ट हेर्नु, जेन्युन र नन जेन्युन फ्युल फिल्टरमा यसरी छुटाउन सकिन्छ है। कसरी छुटाउन सकिन्छ भन्दाखेरि यो जेन्युन फ्युल फिल्टरको चाहिँ यो एकदमै हार्डवाला आउँछ है, ठिक छ। पेपरको क्वालिटी पनि हेर्नुहोस्, ए एकदमै मोटो मोटो छ बर्डर लाइन, यो एकदमै पातलो छ, यस्तो छ है, ठिक छ। जेन्युन र नन जेन्युन यसरी छुटाउन सकिन्छ। एकदमै सफ्ट हुन्छ कि यो, एकदम पातलो ल्याप ल्यापे, यो चाहिँ एकदम हार्ड हुन्छ है, ठिक छ। नन जेन्युन फ्युल फिल्टरले चाहिँ प्रोपरली फ्युलको डस्टको पार्टिकुलेटहरू पनि फिल्टर गर्न सक्दैन र साथसाथै फ्युल इन्जेक्सन हाई प्रेसर पम्पलाई नै प्रपरली चाहिने जति फ्युल चाहिँ यसले चाहिँ फिल्टर गरेर चाहिँ पठाउन सक्दैन है, छानेर चाहिँ दिन सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ फ्युल इन्जेक्टर फेलियरको चान्स चाहिँ पोसिबिलिटी हुन्छ। मैले फ्युल फिल्टर पनि रिप्लेसमेन्ट गरेर ल्याइसकेको छु भने अब हामी फ्युल इन्जेक्टरबाट चाहिँ एयर ब्लिड गर्छौँ है, ठिक छ। त्यसको लागि चाहिँ म इग्निसन अन गर्छु एन्ड अन गर्छु है। अन गरेपछि अब हामी फ्युल इन्जेक्टरमा चाहिँ फ्युल सप्लाई भइसकेपछि हामी फ्युल इन्जेक्टरको पाइप चाहिँ टाइट गर्छौँ। देख्न सक्नुहुन्छ फ्युल इन्जेक्टरको पाइप लाइनमा चाहिँ फ्युल सप्लाई भइरहेको छ है। ओके, हाम्रो फ्युल प्रोपरली सप्लाई भइसकेको छ भने अब हामी भेहिकल स्टार्ट गर्छौँ है त। ओके, अब चाहिँ हामी भेहिकल स्टार्ट गर्छौँ है त। हान्नु स्टार्ट। अहिले हाम्रो भेहिकल प्रोपरली स्टार्ट भइसकेको छ मित्रहरू। बन्द गर्नु, हान्नु। हाम्रो भेहिकल प्रोपरली स्टार्ट भइसकेको छ भने देख्न सक्नुहुन्छ हाम्रो फ्युल इन्जेक्टरको ओभरफ्लोको लाइन चाहिँ सबै इक्वल छ। एन्ड एगेन म फेरि स्टार्ट गर्छु है त। ओके, हाम्रो भेहिकल चाहिँ प्रोपरली क्विक स्टार्ट भइरहेको छ भने ठिक छ। यहाँहरूलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा vehicle diagnosis and trouble shooting and then problem सल्भिङको फुल डिटेलको भिडियोहरू चाहिँ म यहाँहरूकोमा ल्याइरहेको छु। ओके, मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। Thank you,